मेरो नाम प्रेमदत्त भट्ट, कञ्चनपुर जिल्लाका शुक्लाफाटा आरक्ष विस्थापित परिवारहरूका केही हामी अगुवाहरू हाल यो नेपालको राजधानी काठमाडौँको सिफल भन्ने ठाउँमा आफ्नो माग प्राप्तिको लागि धरना कार्यक्रम, भोक हडताल कार्यक्रम गर्दै हामी यहाँ बसिराखेका छौँ। यो सरकार त छैन, तैपनि सरकार सरकारै भनौँ। यो मैले त अब सरकार भेटाएको छैन अहिलेसम्म। दिनमै उज्यालो लालटिन बालेर सरकार खोज्न जानुपर्ने अवस्था हाम्रो लागि छ। त्यसकारण यदि सरकार हो, अहिलेको गठबन्धन सरकार, बहुमतको गठबन्धन काङ्ग्रेस एमालेको सरकार साँच्चीकै सुन्छ, देशको लागि जनताको लागि यो सरकार बनेको हो भने हाम्रो 23 वर्ष बितिसक्दा पनि समस्या समाधान हुन नसकेको समस्यालाई अहिलेको यो गठबन्धन सरकारले यथाशीघ्र हाम्रो चाहिने माग सम्बोधन गरौँ। माग यहाँ लेखिएकै छ, यो मागको आधारमा हामीले हाम्रो न्याय पाउनुपर्छ। यदि होइन भने यसले भोलि उग्र रूप लिन्छ। त्यसै पनि यो सरकार नलायक छ भन्ने सबैले भनेकै छन् भने भोलि नराम्रोसँग नलायक हुन जान्छ। यति भन्छु म, बढी भन्दैन। हाम्रो अध्यक्षजी भन्नुहुन्छ।
धन्यवाद पत्रकार महोदय। म आरक्ष पीडितबाट प्रतिनिधित्व गरेर आउँदै गर्दा कञ्चनपुर जिल्लाको पञ्चायती व्यवस्थादेखि रौतेली गाविस वार्ड नम्बर 3 बस्दै आएको म जयबहादुर रोकाया। आरक्ष पीडितहरू 2058 सालमा सङ्कटकालीन अवस्थामा दोहोरो भिडन्तको बीचमा राज्यका अधिकारहरू सबै निलम्बन गरेर वर्तमान सरकारले हामीलाई बन्दुक र एक गोली दुई गोली भन्ने नाराका साथ हामीलाई विस्थापित गरियो। जबरजस्ती विस्थापित गरिसकेपछि हाम्रो जग्गा धन सम्पत्ति नष्ट भयो। नष्ट हुँदै जाँदा हामीले त्यतिखेर प्राय यो नेपालमा राजनीति गर्दै आउँदा राजनीतिक कार्यकर्ता नेताहरूले पनि अब यो देशमा गणतन्त्र आएपछि जनताको सुनिश्चित अधिकार हुन्छ, जनताले पाउनुपर्ने अधिकार सबै पाइन्छ भन्ने सुझाव र सल्लाह दिँदै गर्दा हामी अहिले गणतन्त्रसम्म पुग्यौं। अब त्यतिखेर जतिखेर वर्तमान सरकारले हामीलाई विस्थापित गर्यो त्यतिखेर संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रभित्र स्वर्गीय राजाको त्यतिखेरको वर्तमान राजाको हत्या भइसकेपछि अहिलेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रभित्रको ज्ञानेन्द्र राजा भए। त्यतिखेर राज्यको निकायबाट बोल्नु पाउने हक अधिकार पनि सबै खोसियो। खोसिएको आधारमा हामीले बोल्न सकेनौँ, बोल्न पाइएन। त्यो गणतन्त्र आइसक्दा पनि गणतन्त्र आइसक्दा नेपाली जनताले ठूलो आश र भरोसा गरेका थिए। अब हामी जग्गामा जान्छु, पुरानो हाम्रो खोसिएको सम्पत्ति फिर्ता हुन्छ भन्ने आशा गरिएको थियो। अहिलेसम्म यो देशमा बोलबालाको सरकार भयो, बोलबालाको गणतन्त्र भयो, भ्रष्टाचारहरू मौलाए, बहुदलवादी अथवा गणतन्त्रवादी एक ठाउँमा उभिएर त्यतिखेरको सपना हाम्रो 23 वर्ष पुग्दा पनि हाम्रो सपना जिउको त्यौं रह्यो। अहिले पनि हाम्रो आरक्ष पीडितको जनताहरू अहिले पनि कतिपय साथीहरू दाउरा राति दाउरा चोरी गरेर बिहान श्रीमतीले दाउरा चौराइमा बेचेर गुजारा गरिरहेको अवस्था छ। त्यसैले अहिले पनि हामी आरक्ष पीडितहरूको अगुवाई गर्दै आउने मान्छेहरूले छोराहरूलाई इन्डियाको भाँडा माझ्न लगाएर बम्बई, बेङ्गलोर, दिल्लीसम्म बुहारीहरूलाई त्यहाँको माड्याहरूको खुन झरेको खुन भएको कपडा धोएर हामीले त्यो पैसाले पनि अझ पनि आरक्ष पीडितहरूको हकहितको निमित्त अझ केही गर्न सकिन्छ कि यहाँका सामान्य दलालहरू भ्रष्टाचारमा मौलाएकाहरू केही सुन्छन् कि भनेर अहिले पनि हामी यो काठमाडौँको सिफल चौरमा हामी आज 6 दिन भइसक्यो। 6 दिन हुँदा पनि सरकारले, राज्यको निकायले अहिलेसम्म पनि हेर्न सकिरहेको छैन। हाम्रो माग पूरा भएको छैन। अझ पनि यतिखेर पनि होला भन्ने आशामा त छैन। फेरि पनि हामी थप अझै आन्दोलनको प्रक्रियामा भोलिदेखि यो सिफल चौरमा छोडेर भोलि ठिक 12 बजे हामी माइतीघर मण्डेलामा अब पत्रकार सम्मेलन गर्दै अनि यो प्रदर्शन जो हाम्रो आमरण अनसनको तयारी पनि भोलिदेखि हामी पत्रकार मित्रहरूलाई पनि हामी आह्वान गर्छु। ठिक 12 बजे हामी माइतीघर मण्डलाको चौराइमा हामी प्रदर्शन गर्न तयार छु। अझै त्यसले पनि पुगेन भने कञ्चनपुरमा पनि प्रत्येक रोड चौराइहरूमा अब आगो जलाउन तयार छु। अनि यो सरकार नलायक सरकार भइसकेको छ। फेरि पनि हामी आशा कहाँ गर्छु भने अहिले पनि कुनै न कुनै यो संसारी मुलुकमा आउँदा कसै न कसैको संगठन हुन्छ, चोरकै पनि संगठन हुन्छ, तब चोरी गर्नका लागि पनि सफल हुन्छन् भने हामी यो राज्यको निकायमा पनि संगठनिक तरिकाले संगठनको प्रक्रिया मार्फत हामी यो राज्यलाई सही ठाउँमा ल्याउनका लागि हाम्रो निचोडमा, हाम्रो मागमा अहिले पनि हामी सही ठाउँमा उभिएर हामी माग पूरा गर्छु र यो राज्य सत्ता पूरा गर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। त्यसैले अहिले पनि पत्रकार मित्रहरू यहाँ यो देशमा मानव अधिकारहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरूले पनि पिछडा वर्गको प्रतिनिधित्व गर्नुपर्छ। अहिले पनि कतिपय पत्रकार मित्रहरू हामीले बोलाएको ठाउँमा आउँदैन। जहाँ आतंक भइरहन्छ, जहाँ भ्रष्टाचार भइरहन्छ, जहाँ दलाली भइरहन्छ, त्यहाँ मात्रै केन्द्रित हुन्छन्। पत्रकार साथीहरूलाई पनि त्यहाँ खाना पाइन्छ होला, तिनीहरूलाई पनि सुख सुविधा पाइन्छ होला, तब त्यो ठाउँमा गएर पत्रकार गर्छन्, पत्रकारिता गर्छन्। मानव अधिकारवादीहरू पनि जहाँ पाइन्छ मात्रै मानव अधिकारवादीहरू जान्छन्। हामी जो जयसँग अहिले मैले यो दोबारा निम्ताए, हाम्रो बच्चाहरूलाई विदेशमा भाँडा माझ्न लगाएर त्यही भाँडा माझेको पैसाले हामी यहाँ आन्दोलन गरिरहेका छु। हामी घरमा भएर, ढुकुटी भएर, कसैबाट मागेर, कसैबाट चन्दा उठाएर हामीले यो आन्दोलन गरिरहेको छैन। पत्रकार मित्रहरूले यो राष्ट्रियताका रूपले राष्ट्रका पत्रकार भएपछि गरिब गुर्दाको 23 वर्षसम्म हामी कसरी बाँचेका होला, कसरी बाँचेका होलान् तिनीहरूको बच्चा। अहिले यो राज्यको बहुदलीय व्यवस्था हुँदै आउँदा, अहिले गणतन्त्रसम्म पुग्दै जाँदा, बहुदलीय प्रजातन्त्र हुँदै आउँदादेखि अहिलेसम्मका नेताहरूका छोराहरू अहिले पनि हङकङमा पढिरहेका छन्, अमेरिकामा पढिरहेका छन्, डाक्टर गरिरहेका छन्। हाम्रा पनि त्यो छोरा हुन्, हामीले पनि छोरी जन्माएका छु, छोरा जन्माएका छु। आज हाम्रा छोराछोरीहरू पराय देशमा गएर भाँडा माझिरहेका छन्। अनि भाँडाको साथसाथै हाम्री बुहारी छोरीहरू पनि अहिले त्यो विदेशी महिलाहरूको रक्त्या कपडा धुन बाध्य भएका छन्। ती रक्त्या कपडा धोएर ल्याएको पारिश्रमिकबाट पनि हामी आन्दोलन गरिरहेको छु। त्यसैले यो आन्दोलन सफल हुनुपर्छ, सफलताको शिखरमा पुग्नुपर्छ। सम्पूर्ण आरक्ष पीडितहरूले पनि एकताबद्ध भएर, लामबद्ध भएर यो लडाईँ जित्नुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै धन्यवाद पत्रकार मित्रहरूलाई पनि, सबै साथीहरूलाई म नमस्कार गर्दै बिदा हुन्छु। होस् त।